हेलो, त सुस्वागतम गर्न चाहन्छु तपाईँलाई अर्को ब्रान्ड न्यू भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला म आशा गर्दछु। म पनि धेरै धेरै सन्चै छु। त आजको हामी यस भिडियोमा चाहिँ मलाई चाहिँ कमेन्टमा केही साथीहरूले सल्लाह दिनुभएको छ कि एउटा यस विषयमा पनि भिडियो बनाइदिनुहोस्। त आजको विषय के रहनेछ, त यो विषयले तपाईँलाई कतिको हेल्प गर्छ, तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने यो कुरा जान्न पनि जरुरी हुन्छ। किनभने यो जुन विषयमा आज म भिडियो बनाइरहेको छु त्यो विषय मेरो कमेन्ट सेक्सनमा अलिकति धेरै नै आइरहेको सब्जेक्टको, त्यही कारणले चाहिँ म आज यस भिडियोमा यसलाई समेट्ने कोसिस गर्नेछु। त ढिलो नगरी आजको भिडियोलाई म अगाडि बढाउन चाहन्छु। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस् र सल्लाह सुझावको लागि कमेन्ट छोडिदिनु होला। त भिडियोलाई सुरु गरौँ। त सप्लाई कम्पनी भनेको चाहिँ के हो भन्दाखेरि मिडल इस्टतिर विशेष गरी साउदी, कतार, मलेसिया, दुबई यस्ता यो देशहरूमा चाहिँ यसको एउटा बिगबिग्दी छ। सप्लाई कम्पनीमा परियो भने चाहिँ जिन्दगी बर्बाद भयो भन्ने कुरो पनि छ। कतिजना साथीहरू सप्लाई कम्पनीमा परियो, कम्पनी गयो, टुटो, म त आएँ, यस्ता केसहरू छन्। सप्लाई कम्पनीमा परेको कारणले महिनामा 15 दिन काम, 15 दिन सुताइ पनि भइरहेछ कति साथीहरूको हाम्रो मिडल इस्ट साइडमा। त यही केस चाहिँ हाम्रो रोमानियामा चाहिँ छ कि छैन? तपाईँको रोमानियामा चाहिँ सप्लाई कम्पनी हुन्छ कि हुँदैन? सप्लाई कम्पनीमा परिन्छ जस्तो तपाईँलाई लागिरह होला। कति मेरो साथीहरूले, भ्युवर्सहरूले चाहिँ कमेन्ट सेक्सनमा बताइराख्नु भएको थियो सप्लाई कम्पनी हुन्छ कि हुँदैन, यो विषयमा पनि तपाईँ एउटा भिडियो बनाइदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गरिराख्नु भएको कारणले आज यो भिडियो बनाएको छु। त सप्लाई कम्पनीको बारेमा तपाईँले बुझिहाल्नुभयो। सप्लाई भनेको तपाईँले एउटै रुममा साउदी, कतार, मलेसियामा चाहिँ तपाईँको एउटा रुममा चाहिँ धेरैजनालाई राख्छ। यदि काम छ भने त्यो सप्लाई कम्पनीले खोजेको काम छ भने तपाईँलाई त्यहाँ काम गर्नु पठाउँछ। यदि काम छैन भने तपाईँलाई रुममै राखिदिन्छ। जति काम गर्नुहुन्छ त्यति कामको पैसा पाउनुहुन्छ। काम नगरेको दिन तपाईँको फोगटिया गयो। त्यो कारणले सप्लाई कम्पनीको डर त्रास छ हाम्रो देश नेपालमा। तर रोमानियाको केसमा भन्नुहुन्छ भने मैले आजसम्म जानेको बुझेको खोज्दा पाएको के भन्दाखेरि चाहिँ रोमानियामा चाहिँ आजसम्म सप्लाई कम्पनीको चाहिँ मैले गाईँ काहीँ पनि सुनेको छैन। यो कुरा चाहिँ तपाईँ कन्फर्म हुनुहोस्। तपाईँलाई चाहिँ एउटै रुममा खाँदेर 10, 15, 20 जना राखेर काम हुँदा काममा पठाउने, नत्र भने रुममै बसाउने, यो केस चाहिँ रोमानियामा अहिलेसम्म मैले पाएको छैन। त्यही भएर सप्लाई कम्पनीको बारेमा नसोच्नु होला। तर यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ कि तपाईँ यदि नेपालबाट आउँदाखेरि कसरी आइराख्नु भएको छ। डाइरेक्ट कम्पनी आजसम्म कमै गइरहेछ हाम्रो देश नेपालमा डाइरेक्ट हायरिङ गर्नको लागि। म्याक्सिमम् हायरिङ चाहिँ तपाईँको एजेन्सी थ्रु हुन्छ। तपाईँको एउटा एजेन्सीलाई चाहिँ कम्पनीले मलाई यस्तो यस्तो लेबर चाहिएछ त खोजेर ल्याइदे भनेर हुन्छ। त उहाँहरूको बिच एउटा डिल हुन्छ। त एजेन्सीले चाहिँ हामीलाई नेपालबाट हायर गर्छ। ओके, त नेपालबाट हायर गर्दाखेरि तपाईँले ध्यान दिनु पर्ने चाहिँ के भन्दाखेरि मेन त एजेन्ट र मेन पावर जो नेपालको, त्यसपछि यहाँको एजेन्सी, यति तिनवटा कुराको कनेक्सनमा तपाईँ आउनुहुन्छ। यो तिनवटा जुन चिज छ यस विषयमा तपाईँ पहिले क्लियर हुनुहोस् र आउनुहोस्। त्यसपछि तपाईँलाई चाहिँ नेपालबाट नेपालको एजेन्टले उडाउँछ, यहाँ तपाईँको रोमानियाको एजेन्सीले रिसिभ गर्छ। रिसिभ गरेर जुन कम्पनीको लागि तपाईँलाई हायर गरेको त्यो एजेन्सीले त्यो कम्पनी कहाँ पठाइदिन्छ। त्यो कम्पनीले तपाईँलाई रिसिभ गर्छ, काम दिन्छ, सम्पूर्ण लिगल चिजहरू मतलब डकुमेन्टहरू तपाईँको बनाइदिन्छ, सेवा सुविधा दिन्छ, खाना बस्न, स्यालेरी, यो सबै कुरो चाहिँ तपाईँलाई यहाँको कम्पनीले व्यवस्था गरिदिन्छ। त यति भइसकेपछि तपाईँ ढुक्क, मतलब सप्लाई कम्पनी भन्ने चाहिँ रोमानियामा छैन, ढुक्क हुनुहोस्। मेरो भन्नाइको मतलब मेरो यो भिडियोको तात्पर्य चाहिँ बनाउनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि सप्लाई कम्पनी छैन। ओके गाई, त तपाईँहरूले बुझिहाल्नुभयो त सप्लाईको कम्पनी छ या छैन भन्ने बारेमा। तपाईँ ढुक्कसँग आउन सक्नुहुन्छ। तपाईँ आउने मेन पावर एजेन्सी र तपाईँको रोमानियाको एजेन्सी, यो तिनवटाको बारेमा चाहिँ स्पष्ट भएर आउनु, सप्लाई कम्पनी हुँदैन। ओके गाइस, त आजको भिडियोलाई यति नै। अर्को भिडियोमा हामी भेट्नेछौँ। मेरो भिडियोले चाहिँ तपाईँले थोरै पनि सहयोग गर्यो, हेल्प गर्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथीभाइसँग सेयर गरिदिनुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गरिदिनुहोस् र बुझ्न चाहेको कुरा के छ त्यो पनि तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। म कोसिस गर्नेछु कि नेक्स्ट टाइम त्यो चिजलाई पनि समेटौँ। त जय नेपाल, see you.